यहाँ एकदमै रुवाबासी चलिरहेको छ आमा छोरीको। खास भएको के हो भन्ने विषयमा पनि हामी कुरा गर्छौँ। नमस्कार, के नाम पर्यो?
मेरो ममता धामी हो।
ममता धामी। बहिनी आउनु त यता, यता आउनु न, आउनु न, यता यता आउनु न। रुखको रोगी हुनुहुन्छ। के नाम तपाईँको?
सन्ध्या।
सन्ध्या।
हजुर।
किन यति साह्रो रुँदै हुनुहुन्छ?
बाबा बिमारी हुनुहुन्छ नि, अस्ति पनि बिमारी हुनुहुन्थ्यो नि, त्यही भएर।
कहाँ? बाबा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले कतारमा हुनुहुन्छ।
कतारमा।
हजुर।
अनि बिरामी मान्छे चाहिँ किन विदेश पठाउनु भयो भने?
अब त्यस्तो हुन्छ भनेर थाहा थिएन नि त
होइन,
अलि यता यता यहाँ आउनु त, यहाँ आउनु त, यतापट्टि आउनु न।
नि, त्यही भएर।
अनि त्यस्तो हुन्छ भनेर थाहा थिएन?
हजुर।
कति भयो विदेश जानुभएको चाहिँ?
थुप्रै हुनुभयो।
सम्पर्क गर्दै हुनुहुन्थ्यो?
सुरुमा त गर्नुभएको थियो, बोल्दाखेरि अर्कै अर्कै बोल्नुहुन्थ्यो, त्यही भएर।
अर्को अर्कै भन्नाले कस्तो अलिकति मानसिक?
अब 7 बज्दाखेरि कति 12 कति बज्नुहुन्थ्यो, झर्किँदै बोल्नुहुन्थ्यो क्या। अनि
बाबाको नाम चाहिँ के?
विकास।
विकास।
हजुर।
विकास के?
धामी हो।
विकास धामी।
हजुर।
विदेश जाँदाखेरि राम्रै बोल्नुहुन्थ्यो सुरुमा?
हजुर, अनमै हुनुहुन्थ्यो। अहिले चाहिँ फोन गर्दाखेरि अनमा पनि हुनुहुन्न क्या। अब फोन चाहिँ कता राख्नुभएको छ थाहा नै छैन। त्यही जति फोन गर्दा गर्नु हुँदैन।
फोनै लाग्दैन? अरू बेला चाहिँ मजाले कुरा भइरहेको थियो।
हजुर।
अरे
एकचोटि फोन गर्दाखेरि के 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 भन्नुहुन्थ्यो बाबाले।
के भन्थ्यो?
बाबा उहाँ फोन गरिराख्नु भएको चाहिँ भनेको, कसले फोन गर्यो, त्यो फोन राख भन्दै के के भन्नुहुन्थ्यो।
उल्टो उल्टो बोल्नुहुन्थ्यो?
हजुर।
डिप्रेसनको औषधि खाँदै गरेका विकास धामी कतार गए औषधि बोकेर 2 वर्षको लागि, तर त्यो औषधिले 1 वर्ष 6 महिना मात्रै, यानि कि 1.5 वर्ष मात्रै पुग्यो। जब औषधि सकियो त्यसपछि उहाँलाई फेरि त्यो पुरानै बिरामीले च्यापेछ। त्यसपछि यता श्रीमती छोराछोरी परिवारसँग कुराकानी राम्रै हुँदै गर्दाखेरि जब उहाँलाई बिरामीले च्याप्यो, यता आफ्नो मान्छेले फोन गर्दाखेरि उहाँले नचिन्ने भयो। अब त्यसपछि कहानी के भइदियो भने उहाँ 1.5 वर्षसम्म राम्रै थियो। जब 1.5 वर्षपछिबाट उहाँ चाहिँ त्यो बिरामीले छोइसकेपछि त्यहाँका मान्छेहरूलाई पनि थाहा भएन, उहाँको साथीभाइलाई पनि थाहा भएन कि यो मान्छे चाहिँ डिप्रेसनको बिरामी छ भन्ने कुरा। त्यसर्थ उहाँले पहिला बिरामी हुँदाखेरि आफ्नो पराई, आफ्नो छोराछोरी र आफ्नो श्रीमती शुद्ध नचिन्ने मान्छेले साथीभाइ त झन् कहाँ चिन्थ्यो होला र। जब उहाँले नानाथरी गरे त्यसपछि उहाँले त्यो जे पाए त्यही फाल्ने, अरू आफ्नो पराई कोही नचिन्ने मान्छेले कुटपिट पनि गर्ने भएको कारणले गर्दा सायद उहाँको साथीभाइमा पनि त्यो असर पर्यो होला। अब विगत 2 महिनादेखि आफ्नो श्रीमती र छोरी अनि छोरासँग उहाँले फोन गर्न सकिरहेको अवस्था छैन, सम्पर्कविहीन छ। अब बिरामीले पूर्ण रूपमा उहाँलाई छोइसकेपछि अहिले उहाँ कस्तो अवस्थामा छ भन्ने कुराको अत्तो पत्तो छैन। कुरा हो आजभन्दा विगत 2 वर्ष अगाडि दीपक धामी कतार गएका थिए र विकास धामी होइन, विकास धामी कतार गएका थिए। अब कतारमा उहाँ अहिले सम्पर्कविहीन हुनुहुन्छ, कतै सडकतिर अथवा कतै गल्लीतिर या त कहीँ कुनै प्रहरीको नियन्त्रणमा पो छ कि, यदि प्रहरीको नियन्त्रणमा छ भने त राम्रै कुरा भयो, तर कहीँ गल्ली अथवा त्यो अरूको देशमा कुनै सडक गल्लीतिर त्यो तातो घामतिर हिँडिरहेको छ भने चाहिँ एकदमै अप्ठ्यारो अवस्था पनि आएको छ। अहिले उहाँहरू एकदमै शोकमा डुबिरहेको अवस्थाको कारणले गर्दाखेरि उहाँको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि कतारमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी उहाँलाई देख्नुभयो भने जुन भिडियोको स्क्रिनमा फोटो राखेका छौँ विकास धामीको, उहाँलाई देख्नुहुने जो कोहीले पनि यथाशीघ्र चाँडोभन्दा चाँडो हामीले दिएको जुन सम्पर्क नम्बर छ त्यहाँ वाट्सएप छ, म्यासेज गरिदिनु होला, सम्बन्धित निकाय एमबिसीसम्म यो कुरा पुर्याइदिनु होला, खबर गरिदिनु होला। कतारमा रहनुहुने अभियन्ताहरू पनि हामीसँग जोडिदिनु होला। विकास धामी एक डिप्रेसनको बिरामी, अहिले उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ थाहा अत्तो पत्तो छैन। परिवारले यति मात्रै चाहना गरेको छ, बस उहाँसँग सम्पर्क गर्न पाऊँ, कसरी हुन्छ चाँडोभन्दा चाँडो नेपाल झिकाउन पाऊँ र उहाँलाई उपचार गर्न पाऊँ भनेर उहाँहरू अहिले एकदमै शोकमा डुबिरहेको अवस्था छ। तसर्थ यो भिडियोलाई सक्दो सेयर गरेर उहाँ कसरी हुन्छ उहाँलाई भेट्नको लागि सहयोग गरिदिनु होला। उहाँहरूसँग गरिएको कुराकानी सुन्दाखेरि साँच्चीकै एकदमै दुःख लागेर आउँछ। बिरामी हुँदाहुँदै पनि उहाँ विदेश जानु उहाँको रहर होइन, उहाँको बाध्यता हो र उहाँको परिवार एकदमै निम्न अवस्थाको हुनुहुन्छ। अब अहिले आफ्नो मान्छेलाई खोज्न कतार तुरुन्तै आउँ भन्नु हुन्छ भने त्यो अवस्था छैन। त्यो भएको कारण यो भिडियो बनाउन बाध्य हुनुहुन्छ। हेर्नुहोस्, उहाँको कुराहरू सुन्दाखेरि साँच्चीकै दुःख लागेर आउँछ। तपाईँको चाहिँ श्रीमान अनि यस्तो अवस्थामा हुँदाखेरि चाहिँ किन पठाउनु भयो?
हजुर। होइन, दबाई खाइरहेको त राम्रै थियो, अनि नजानु हो सब, फेरि दबाई पनि खाँदैन ल भनेको, होइन म दबाई खान्छु, म 2 वर्षको दबाई लिएर जान्छु भनेर भन्यो, 2 वर्षमा घर आइहाल्छु भनेर भन्यो।
होइन, म वहाँ गएपछि तिमी दबाई खाँदैन होला मलाई भन्यो। खान्छु भनेर यहीँबाट दबाई बोकेर गएको, 1.5 वर्षको चाहिँ बोकेछ, 6 महिनाको चाहिँ लगेन रहेछ, दबाई नै पाएन रहेछ। र त्यहाँ गएपछि चाहिँ यी पाउँदो रहेछ यो खोल, मैले यहाँ भेटेँ, यहीँ खान्छु म दबाई, नेपालबाट पठाउनु पर्दैन भनेर भन्यो। भरे त त्यो डिप्रेसनको दबाई नि
त्यो के को दबाई? ए पहिला नेपालमै हुँदा डिप्रेसन थियो?
थियो,
अच्छा, अनि उता विदेश जानुभन्दा अगाडि डिप्रेसन भएको मान्छे कसरी गयो? अनि मेडिकल गरेनन्?
मेडिकल पनि गरेर त गएको त।
विराटनगर गर्नुभएको थियो, अनि दुईचोटि भइसक्यो, त्यस्तै भयो फेरि।
योसँग 3 खेप हुन्छ त।
यसरी 3 खेप बिच बिचमा उता विदेश गएपछि ऊ फेरि यसरी चाहिँ बौलाउने छटाउने टाइपको भएर अनि फेरि सम्पर्कविहीन हुँदै सम्पर्कमा आउँदै गरेको गरेन?
हजुर, लास्ट त्यही उसलाई भेटेको रहेछ बिमारले, त्यही दिन चाहिँ झर्किँदै बोल्यो कि, अनि मैले थाहा पाएँ उसलाई बिमारले भेटेछ भनेर। त्यहाँदेखिको फोन अहिलेसम्म 2 महिना भइसक्यो, न पैसा न फोन।
फोनै गरेको छैन। अनि उसको साथीभाइ अरूको कसैको नम्बरहरू पाउनु भएन त्यहाँनिर?
त्यो पश्चिमहरू रहेछ, उसको नाइट रहेछ, उनीहरूको डेको रहेछ र उनीहरूसँग उयो नै नहुँदो रहेछ।
सम्पर्कै पाएन। ओहो, भनेपछि त्यहाँ तपाईँले उहाँको कोठामा बस्ने अरू नेपाली साथीभाइहरूको नम्बरहरू केही पाउनु भएन?
नभए त केही पाएको छैन मैले त। पाएको भए त उनीहरूलाई फोन गरेर भन्थेँ नि, उनीहरूले पनि त्यस उसलाई झ्यापझुप समातेर त फोन खोसाएर चाहिँ यता फोन गरिदिएको हुन्थ्यो नि।
बा रुम छोडेर पो हिँड्यो कि बा?
अनि त्यो सप्लाई कम्पनी अरे एक हप्ता यहाँ राख्छ अरे, अर्को हप्ता फेरि अर्कै ठाउँ लान्छ अरे। त्यसरी यहाँको एकजना दुईजना भाइ पनि छ, उनीहरू पनि बिचल्ली
अनि यहाँको दुईजना भाइहरूसँग सम्पर्क छ कि छैन र तपाईँको श्रीमानको?
छैन र उसले पनि त्यसरी नै फोन गरेको, फोनै लाग्दैन भन्छ। मैले पनि त्यो भाइलाई फोन गरेको, म त विकास दाईलाई पनि फोन गर्छु, कति फोनै लाग्दै लाग्दैन भन्छ क्या। त्यो फोनसँगै फ्याल्यो होला हौ र त त्यस्तो उसले त केही त नराख्ने बिमारले भेटेपछि त पैसा सैसा सबै फ्यालिदिने क्या, केही बिमारले भेट्दाखेरि नजानु भने त्यत्रो भन्दा पनि अब नसुन्ने त हामीभन्दा ठुलो।
अरे ए हो र, सब कुरा बिरामी भेट्दा। ओहो, ल समस्या परेछ यार। सम्पूर्ण दर्शकमा एकदमै महत्त्वपूर्ण भिडियो छ। उहाँ भन्नु यता फर्किनुहोस् न ल, साह्रै साह्रै रुनुभयो, अलि यता आउनुहोस् ल। यहाँ छोरीको आँसु रोकिएको छैन अनि श्रीमतीको आँसु पनि रोकिएको छैन, अलि यता आउनु न दिदी। र विकास धामी कतार जानुभएको होइन?
हजुर
कतार जानुभएको, उहाँ चाहिँ पहिला नेपालमै हुँदा पनि डिप्रेसनको बिरामी हुनुहुन्थेछ अनि औषधि 2 वर्षको लागि लिएर गएको अरे, तर 2 वर्षसम्म पुगेनछ होइन, 1.5 वर्ष मात्रै पुग्यो अरे।
हजुर, 1.5 वर्षको मात्रै लगेछ।
अब अहिले उहाँलाई त्यो बिरामले छोपेपछि त्यो रुममा छ छैन उहाँ। अनि अर्को कुरो, उहाँले बिरामले भेटिसकेपछि आफ्नो साथमा भएको फोनदेखि लिएर हरेक कुराहरू फालिदिने, पैसा सबै फालिदिने अनि रुम पनि छोडेर हिँड्ने टाइपको हुनको कारणले गर्दाखेरि यो भिडियो सक्दो सेयर गरिदिनु होला। र भिडियोको स्क्रिनमा जुन फोटो राखेका छौँ, यदि कतारमा तपाईँ हुनुहुन्छ भने चाँडोभन्दा चाँडो विकास धामीको उद्धारको लागि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। उक्त मान्छेलाई कसरी हुन्छ चाँडोभन्दा चाँडो नेपाल झिकाउनको लागि र उहाँलाई एकदमै धेरै चाहिँ उपचारको खाँचो रहेको कारणले गर्दाखेरि सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको श्रीमती र उहाँको छोरीको आँसु देखिराख्नु भएको छ, जुन विकास धामीलाई चाँडोभन्दा चाँडो सम्पर्कमा ल्याइदिनु होला, कसरी हुन्छ चाँडोभन्दा चाँडो नियन्त्रणमा ल्याइदिनु होला भन्न चाहन्छु है। तपाईँले उहाँको साथी, तपाईँलाई त थाहा रहेछ उहाँ यस्तो बिरामी छ भन्ने कुरा होइन, उहाँको साथीभाइसँग यसो कन्ट्याक्ट राखिराख्नु पर्थ्यो नि त।
हजुर, अनि अब मैले फोन त्यो भाइलाई दिनु नि हौ फोन, म बोल्छु भने किन तेरो बुढा म होइन, तिनीहरूसँग बोल्नु तेरो के खाँचो छ तिनीहरूसँग बोल्नुपर्ने भन्ने हो। मलाई त्यस्तो लाग्थ्यो कि अब उसलाई बिमारलाई भेट्यो भने उनीहरूसँग अलिक म यो त पाउँछु होला भनेर बोल्नै नदिने त नि।
ए बोल्नै नदिने?
म को हो र तेरो बुढा?
तपाईँले चाहिँ त्यहाँ अरू अङ्कलहरूसँग यसो कन्ट्याक्ट गर्ने कोसिस गर्नु भएन हो र?
त्यही बाबालाई मात्रै गर्थेँ, अरू त छैन त नम्बरै, बाबाको मात्रै छ नम्बर, अरूको छैन।
अँ, के इमोमा?
हजुर,
ओहो,
अरूको नम्बर त छैन त्यहाँ,
अनि त्यहाँ कसैले चाहिँ केही भिडियो गरेर पठाइदिएको छ कि छैन बाबाको?
छैन।
के गरेर?
कसैले पनि अह,
पहिला पहिला यहाँ नेपालमा बिरामी हुँदा चाहिँ कस्तो कस्तो गर्थ्यो?
ऊ त भित्र थुनिएर बस्ने नि, सबै पर्दा सर्दा लाएर सबै छेक्ने, त्यो खिड्कीहरू सबै छेकेर
दोकान
अँ
अँधेरोमा बस्ने दैलो थुनेर, अनि दुलोबाट यसो च्याउने मान्छेहरू के।
अँ
अनि त्यहाँबाट यसलाई मलाई भित्र थुन्ने सँगसँगै, अनि बाहिर जाँदा पनि बाहिरबाट चाबी लगाइराखेर पिसाब गर्नु जाने ऊ हामीलाई थुनिदिइराख्ने भित्रै।
किन?
खै कोनि उसको बिमारै त्यस्तो होला। अनि निक्लिनै नदिने, न खाना पकाउनु दिने न खानु दिने, मान्छे देख्यो कि भित्र लुकिहाल्ने।
ए
पैसा
डर हुन्थ्यो, डराउँथ्यो क्या?
खै डराएको जस्तो होला कि। अनि कुट्ने भित्र
ए तपाईँहरूलाई कुट्थ्यो?
कुट्ने नि, अनि म त कसरी निक्लिनु जस्तो हुन्थ्यो।
तपाईँलाई नि कुट्थ्यो?
सुत्ने बेला
हजुर
कुट्थ्यो त्यतिखेर?
उसलाई त कुट्थेन कि, मलाई चाहिँ कुट्ने क्या।
मलाई त कुट्नु हुँदैन।
अनि कतिखेर निक्लिनु जस्तो भने निक्लिनु नै नदिने। अनि उसले र उयो पनि छोरा हो नि मेरो कान्छा, आफ्नो छोरा।
आफ्नै छोरा।
अनि सुत्ने रातभरि नसुत्ने, अनि सुत्ने दिउँसो बिस्तारै निक्लिन्थ्यो कि यिनीहरूलाई पनि निकाल्नु भनेर मान्थेन कि, मम्मी तपाईँ जानु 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 भन्थ्यो। कता कता आएर म त बस्थेँ नि। अनि
पहिला बिरामी हुँदाखेरि राम्रो हुँदा त गर्दैन थियो होला त्यसो।
पहिला बिमार हुँदा राम्रो हुँदा त राम्रो नि देउता
पहिले दोकान पनि थियो, दोकानहरू सबै नालातिर फ्यालिदिनु हुन्थ्यो, चिसोहरू कोकहरू पानी सबै उयो बिस्कुटहरू सबै पानीतिर फ्यालिदिनु हुन्थ्यो।
फ्याल्ने नाली।
बा उता विदेशमा हुँदाखेरि अब यो मान्छे के खालको भनेर उहाँहरूले चाहिँ यो बिरामी हो भन्ने कुरा बुझ्न नसकेर साथीभाइले पनि वास्ता गरेनन् कि होइन? अब एकैचोटि त बुझ्न सक्दैन नि त मान्छेले, परेको छैन नि त।
हजुर उनीहरू त परेको छैन,
अब ऊ चाहिँ यो खालको बिरामी हो भन्ने त हुँदैन। मान्छेलाई सुरुमा देख्दा त अब त्यो खालको व्यवहार गर्दा जसलाई पनि रिस उठ्छ।
हुँदैन। रिस कुट्यो होला कतिले,
त्यो पनि हुनसक्छ।
बा मारेर फ्यालिदियो कि।
अब मारेर त किन फाल्थ्यो होला र होइन? अब मारेरै फाल्थ्यो भने त मारेर फाल्न त मिल्दैन त्यहाँ होइन, कतार जस्तो देशमा। र अर्को कुरो कतै साथीभाइले चाहिँ अब नबुझेर यो चाहिँ बिरामी हो नबुझेर पुलिस बोलाएर पठाइदिन सके हुनसक्छ होइन।
हजुर जिउँदो भए त अनि यसो फोनसोन खोसाएर त उयो त भिडियो गरेर त पठाइदिँदा हुन्थ्यो नि।
हुन्छ, तपाईँलाई के लाग्छ अनि मऱ्यो जस्तो लाग्छ त? त्यस्तो त हुँदैन होला पक्कै पनि। त्यो ठाउँमा
अनि त्यत्रो कतारमा त्यत्रो मान्छे होला त
मान्छे त छन् त्यहाँ, तर अब उहाँ सबैजना बुझेनन् होला होइन। अब यस्तो पनि हुन्छ विदेशको जस्तो ठाउँमा सबैजना व्यस्त हुन्छन् होइन, ड्युटी जानुपर्ने हुन्छ।
होइन, नेपालीहरू कति होला त त्यहाँ।
अनि त्यो भएको कारणले गर्दाखेरि अलिकति उहाँहरूले बुझ्न सक्नु भएन कि जस्तो पनि लाग्छ है। अब ठिकै छ, हामी यो भिडियो राखिदिन्छौँ र कतारमा हुनुहुने नेपाली दाजुभाइ दिदीबहिनी जो कोहीले यो भिडियो हेर्दै हुनुहुन्छ भने विकास धामी, उहाँको छोरी, उहाँको श्रीमती अहिले एकदमै शोकमा डुबिरहेको अवस्था छ। उहाँहरूले विगत 2 महिनादेखि आफ्नो श्रीमान या छोरीले चाहिँ आफ्नो बुवासँग सम्पर्क गर्न पाइरहेको अवस्था छैन। तपाईँले यो मान्छेलाई देख्नुभयो भने त्यो मान्छेले नाना थरी जे बोले पनि तपाईँ बुझ्नुहोला, जुन विकास धामी बिरामी हो, एक त डिप्रेसनको शिकार पनि भइसकेको मान्छे रहेछ होइन, र उहाँ डिप्रेसनको बिरामी भइसकेको मान्छे एकचोटि तपाईँले भेट्नुभयो भने त्यो मान्छेलाई राम्रोसँग नियन्त्रणमा लिएर कसरी हुन्छ नेपाल झिकाउनको लागि चाहिँ सहयोग गरिदिनु होला, कतार एम्बेसीसम्म एकचोटि सम्पर्क गराइदिनु होला, म यही भन्न चाहन्छु। अब अर्को कुरो त के हुन्छ भने अब कम्पनीले पनि राख्यो कि राखेन, अब यदि कम्पनीकै नियन्त्रणमा छ भने त चाँडै उहाँलाई नेपाल ल्याउन सकिन्थ्यो। अब यदि प्रहरीको जिम्मामा छ भने त पक्कै पनि एम्बेसी थ्रु कसरी हुन्छ, जसरी भए पनि उहाँलाई चाहिँ उपचार गर्नको लागि नेपाल चाहिँ ल्याउनै पर्ने अवस्था देखियो होइन। जुन बिरामी हुनुहुन्थ्यो त्यो बिरामी यस्तो बिरामी हो भन्ने कुरा चाहिँ उहाँलाई मात्रै राम्रोसँग थाहा रहेछ, अरू जो कोही नयाँ मान्छेलाई थाहा हुँदैन होइन त। कति कति भएको थियो बिरामी यस्तो छोएको चाहिँ उहाँलाई?
हजुर ल त 3 वर्ष भयो अहिले, योसँग त 3 खेप हुन्छ। दबाई खाइरहेको थियो, दबाई खाँदा त त्यस्तो हुँदैन।
सुरुमै यस्तो बिरामी जाँदा जाँदै चाहिँ नि नजानु भन्नु पर्थ्यो नि विदेश।
अब म जाति भएको 2 खेप त भेटेँ, अब दबाई खाँदा त मलाई बिमारले भेट्दैन, म दबाई खाइरहन्छु भनेर भने कि मैले कति रोक्नु कोसिस गरेँ, मान्दै त नमान्ने
त्यति बेला डक्टरले के भन्यो, यो औषधि कहिले जिन्दगीमा नछोड्नु, निको हुन गाह्रो छ भनेको थिएन?
भनेको। यो विराटनगरमा 21 दिन एक दिन राखेको, एक दिन 18 दिन राखेको, यो जिन्दगीभरको लागि खानुपर्छ दबाई भनेर भनेको।
के भन्थ्यो डक्टरले?
अनि उसले खान्थ्यो दिनमै भनेको।
कुनै पनि बेला बल्झिन सक्छ भन्यो। अच्छा,
अनि एउटा एउटा खाइरहने कि, एउटा एउटा दबाई खानु त्यति गाह्रो भएछ।
खाइरहने। अनि अब यस्तो नि त, अब ऊ आफै बिरामी भयो होला, बिरामीले छुयो होला, अब त्यो दबाई सबाई सबै फालिदियो होला फेरि।
दबाई त हेर्नै नसक्ने, फ्यालिहाल्ने, डक्टरहरूलाई कुट्ने,
ए त्यस्तो साह्रो है,
त्यस्तो साह्रै। अब केटाकेटी भए पो उसले बिमारले भेट्यो भने उसले मान्छे नै चिन्दैन, कोही मान्छे नै चिन्दैन,
को आफ्नो को पराई थाहा छैन।
छोराछोरी कोही नचिन्ने। फर्स्ट त्यो बिमारलाई भेटेको रहेछ, सङ्गमले फोन गरेको, बाबा भन्छ कि तँ को हो भन्छ, उसलाई नचिन्ने, छोरालाई पनि नचिनेको छोरा।
छोरालाई सुद्धा सङ्गम भनेको चाहिँ छोरा, छोराले बाउलाई फोन गरेको, बाउ भनेर बोलाउँदा त को हो भन्यो।
हजुर को हो त
त्यसपछि तपाईँले थाहा पाइहाल्नुभयो यो चाहिँ बिरामीले छोएछ भन्ने कुरा।
थाहा पाएँ मैले मसँग बोल्दाखेरि नै बोल्दा नै ए रन्डीको छोरी भन्दै थियो क्या, ए यसले बिमारले भेटेछ भने।
अच्छा, अरू बिरामीले नभेट्दा त्यस्तो बोल्दैन थियो।
अनि अनि फोन गरेर मलाई आफै फोन गरेर, म त फोन गर्दिनँ भनेर पनि मैले फोन गरेको।
हजुर,
12-1 बजी राति फोन गर्छस् भन्छ, 7 बजेको थिएँ यहाँनिर।
बिहान?
हजुर, बेलुका।
ए बेलुकाको 7, उता भनेको कति बज्छ त्यतिखेर?
7 बजेर
4 बज्छ होला दिउँसै।
4 बजेको थियो दिउँसै।
त्यतिखेर बाबाले पैसा पठाइदिँदाखेरि पनि सबैजना भेला भएर बस भन्नुभएको थियो।
अँ अँ
अनि त्यतिखेर सबैजना भेला हुँदाखेरि म उतैबाट फोन गर्छु भन्नुभयो होइन। अनि त्यसपछि फेरि बाबाले फोन गर्दा हामीले 7 बजिरहेछ भन्दाखेरि बाबाले 12 बज्यो भन्दै भयो क्या एक्कासी।
अँ अँ त्यहाँदेखि थाहा भयो ऊ बिरामी हो भन्ने कुरा। अब जस्तो यो भिडियो राख्छौँ नानी होइन, तपाईँको बाबाको उद्धारको लागि सम्पूर्ण कतारमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई एकचोटि आग्रह गर्नुहोला,
के भन्नु ल,
कसरी हुन्छ अब सरसहयोग गरिदिनु। हजुर, जसले पनि मेरो बाबालाई देख्दै हुनुहुन्छ होइन,
मेरो बाबालाई छिटो पठाइदिनु यता,
हजुर जसले पनि देख्दै हुनुहुन्छ होइन, सहयोग गरिदिनुहोस् होइन।
सबैले पठाइदिनु बाबालाई।
अब कुरो त जति गरे पनि त्यही हो, उहाँको बाबा हो होइन, पठाउनु भन्दा पनि उहाँलाई कसरी हुन्छ त्यहाँ चाँडोभन्दा चाँडो नियन्त्रणमा लिनु र उहाँलाई चाहिँ संरक्षण गर्नु पाइयो भने त नेपाल त जसोतसो लिएर आउन सकिएला। तर मेन त त्यहाँ उहाँलाई संरक्षण गर्ने मान्छे छ छैन विदेशको ठाउँमा, त्यो चाहिँ गाह्रो भयो क्या। त्यो भएको कारणले गर्दा अप्ठ्यारो चिज चाहिँ यहाँ भइदियो है। अब उहाँहरू एक त अलिकति निम्न परिवारकै हुनुहुन्छ, अब उहाँहरूलाई अहिले तत्कालको लागि पैसा पेलेर कतार आउनु र खोज्नु, आफ्नो मान्छे खोजौँ भन्ने पनि त्यो अवस्था पनि छैन। त्यो भएको कारणले गर्दाखेरि यो भिडियो बनाउन बाध्य हुनुहुन्छ र सबैजना मिलेर चाहिँ यो सरसहयोग जुटाइदिनु होला है। तपाईँ यो भिडियो हामी राखिदिन्छौँ, सम्पूर्ण नेपाली दाजुभाइ कतारमा हुनुहुन्छ, एमबिसी लगायत सम्पूर्ण सम्बन्धित निकाय सबैजनालाई एकचोटि आग्रह गर्नु होला, यता यता फर्केर कसरी हुन्छ सरसहयोग गरिदिनु, मेरो श्रीमानलाई निकालिदिनु भन्नु।
के भन्नु के भन्नु? हजुर, कसरी हुन्छ मेरो बुढा जसरी भए पनि नेपाल पठाइदिने कोसिस गरिदिनु होला,
हजुर, सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सबैजनाले सहयोग गरिदिनु होला।
आफ्नो आफ्नो को आफ्नो को पराई चिन्न नसक्ने हुन्छ तपाईँको श्रीमान त्यति बेला, जुन बेला बिरामीले भेटेको बेला
हो, भेटेकोलाई च्यापचुप समाएर बरु हस्पिटल लगेर डिप्रेसनको दबाई खुवायो भने जाति हुन्छ।
जाति भइहाल्छ फेरि।
हुन्छ।
त्यो कतार जस्तो ठाउँमा फेरि उहाँको त्यो रिपोर्टहरू त लिएर गएको थिएन होला उहाँले, हस्पिटलको रिपोर्टहरू।
थिएन, यहीँ छ नि। हजुर, यहीँ छ।
अनि अब उहाँलाई एक्कासी कुन दबाई दिने भन्ने कुरा नि आउँदैन थियो होला।
त्यो खोलहरू
त्यो खोलहरू देखाएर अनि त्यहाँको हस्पिटलले अब डाइरेक्ट औषधि पनि त दिँदैन होला नि त फेरि,
होइन, डक्टरलाई थाहा हुनुपर्ने त डिप्रेसनको दबाई यो खान्छ भनेर।
हो कि? तर नेपालमा पो थाहा हुन्छ त, अब उता अरू देशमा कस्तो के होला, डाइरेक्ट दबाई दिन मिल्दैन, त्यस्तो हुन्छ।
उसको खोल त्यो ब्यागतिर थियो होला कि ब्याग पनि फ्याल्यो कि।
अनि जे जस्तो भयो नि हामी यो भिडियो राखिदिन्छौँ सामाजिक सञ्जालमा र कतारमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइको लागि एकदमै एकदमै महत्त्वपूर्ण छ। भोलि तपाईँ पनि पर्न सक्नुहुन्छ। तसर्थ आज उहाँहरूलाई यो परेको बेला टुलु टुलु हेरेर नबस्नु होला। सबैजनाले आफ्नो ठाउँबाट कसरी हुन्छ सहयोग गरिदिनु होला। तपाईँको त्यो सानो सहयोगले गर्दा उहाँको श्रीमान, उहाँको बुवा सकुशल नेपाल ल्याउन सक्यो भने त्योभन्दा राम्रो पुण्यको काम केही हुँदैन जस्तो लाग्छ। बाँकी कुरा त अब कतारमा रहनुहुने नेपाली दाजुभाइ अभियन्ताहरू जो हुनुहुन्छ हामीसँग एकचोटि जोडिदिनु होला र विकास धामीको उद्धारमा जुटिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।